NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री खगराज अधिकारी हुनुहुन्छ। खगराजजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले भन्नुभएको थियो चुनाव अघि म मुख्यमन्त्री बन्छु भनेर, बन्नुभयो, फेरि तपाईँ हट्नुभयो र अर्को गठबन्धन बन्यो। अब तपाईँ मुख्यमन्त्री कहिले बन्नुहुन्छ ठ्याक्कै भन्नुहोस्, त्यहाँबाट सुरु गर्न चाहन्छु।
अब संवैधानिक प्रक्रिया पुरा भएपछि।
त्यो प्रक्रिया कहिले पुरा हुन्छ?
अब अझै 12-15 दिन छ।
तपाईँले बहुमत पुर्याउन सक्नुहुन्छ माओवादी एमाले गठबन्धनले?
पुर्याउँछौँ।
कसरी जस्टिफाई गर्नु त अङ्कगणितको कुरा गर्दाखेरि ठ्याक्कै?
हाम्रो 30 छँदैछ, हामीलाई चाहिएको एउटा सङ्ख्या हो। अब कसैको पनि मनसाय उद्देश्य मध्यावधि जानु छैन, त्यस कारणले हामी उपयुक्त सङ्ख्या पुर्याउँछौँ।
सुरेन्द्र पाण्डेले भन्नुभएको छ म बहुमत पुर्याउँछु, विश्वासको मत लिन्छु।
ठिक छ, उहाँले त्यो अब पुर्याउनु भयो भने त्यो पनि के नराम्रो भयो त?
उहाँको घोषणा आइसक्यो।
ठिकै छ।
तपाईँकै गठबन्धनमा भएको, 5 दलीय गठबन्धन भएको पार्टीका एकजना सांसद छ नि दीपक मनाङ्गे, मन्त्री बनिसक्नुभयो एकीकृत समाजवादी परित्याग गरेर। तपाईँहरूमा त धक्का हो नि त्यो त।
धक्का होइन त्यो। अब तपाईँलाई म यस्तो कुरा बोल्न मन थिएन।
होइन, बोल्नुहोस्, जनताको विषयमा तपाईँले बोल्नै पर्छ।
तपाईँ कस्तो हुन्छ भने तपाईँले मलाई 51 सालमै सम्झनुहुन्छ नि, मैले भनेको थिएँ खुमबहादुरजीले मैले त्यो बुढालाई अस्पतालको बेडबाट बोल्न लगाएर पाप लाग्यो भन्नुभएको छ नि। रामचन्द्रजी कहिल्यै प्रधानमन्त्री हुन सक्नु भएन। त्यस्तो संसदको विकृति र विसङ्गति भित्र्याउनु भयो सुरेन्द्र पाण्डेजीले। मैले मेरो साथीले त्यसो गर्नुहुन्छ भने अनुमान पनि गरेको थिइनँ। अर्को पार्टी कोही मान्छे पार्टी प्रवेश गरिसकेपछि नेपालको ऐन कानुन संविधान र दल सम्बन्धी व्यवस्थाको ऐनले के भन्छ भने मान्छे अनियन्त्रित होइन नि, संसद भनेको स्वतन्त्र हुँदा हो होइन। जब दलमा प्रवेश गर्यो अनि इच्छा लाग्यो बेला हिँड्ने भन्न पाइन्न। यस्तो विकृतिको बाघ भएर नपुग्ने ठाउँमा उहाँले जे जोर जुलुम गरिरहनु भएको छ, यो जोर जुलुमको बखान गरेर साध्य छैन। त्यस कारणले मेरा अनन्य मित्र सुरेन्द्र पाण्डेज्यूको बारेमा मलाई अरू अन्यथा बोल्नु छैन।
तर गण्डकी प्रदेशमा बाबुराम भट्टराईको पार्टीको एकजना सांसद पनि हुनुहुन्छ नि त, तपाईँलाई त गाह्रो छ नि बहुमत पुर्याउन।
होइन,
राप्रपाको सांसद एकजना हुन्छ, राप्रपा कता छ भन्नुहोस् न मलाई। राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँलाई साथ दिन्छ?
उहाँहरू मध्यावधिको अवस्थामा हुनुहुन्न अनि कसैलाई पनि नदिँदा त्यो सरकार नबन्ने अवस्थामा उहाँहरू ओपनै हुनुहुन्छ। सरकार बनाउनु पर्छ, समर्थन गर्ने, सरकारमा जाने नजाने कुरा उहाँहरूको टुङ्गो छैन।
सरकार बनाउन चाहिँ तपाईँहरूलाई साथ दिन्छ, तपाईँहरूको गठबन्धनलाई, एमाले माओवादी गठबन्धनलाई?
हामी 30 जना छौँ, अनि उहाँहरूले एकजना हामीलाई चाहिएको, उहाँहरूले साथ दिँदा हाम्रो पुग्छ, उहाँहरूको 30 छैन।
तपाईँहरू 30 जना हुन्छ। काङ्ग्रेसको कति छ ठ्याक्कै आजको दिनमा?
27।
27। दीपक मनाङ्गे,
दीपक मनाङ्गे भन्नुभयो तपाईँले, राजीव गुरुङ भन्छु मान्ने।
राजीव गुरुङ,
राजीव गुरुङको यो असंसदीय काम हो, त्यसकारण उहाँ कानुनको दायरामा आउँदा उहाँको सांसद पदबारे प्रश्न चिन्ह उठ्छ।
अनि बाबुराम भट्टराईको पार्टीको एकजना सांसद नेपाल समाजवादी पार्टीको
होइन, उहाँ पार्टीको त हो, तर चुनाव चिन्ह माओवादीको लिएर चुनाव लड्नु भएको हुनाले
बाबुराम भट्टराईले भन्नुभएको छ एमाले माओवादी गठबन्धनलाई साथ नदिने भनेर आइसक्यो त।
ठिक छ, एमाले माओवादी गठबन्धनलाई साथ नदिने त्यो ठिक छ, तर कुरा के हो भने चुनाव चिन्ह माओवादीको लिनुभएको हुनाले त्यो कुरा उहाँहरूले बुझ्नुभएको छ।
त्यसपछि के हुन्छ भन्नुहोस् न? यदि बाबुराम भट्टराईले बुझ्नु भएन भने के हुन्छ?
बुझ्नु भएन भने उहाँ पनि सांसद रहन गाह्रो हुन्छ नि त।
सांसद पद चट हुने भयो,
अब त्यसो
त्यसो हुँदा के हुन्छ?
हुँदा मध्यावधि बहुमत पुग्छ।
तपाईँहरूको बहुमत पुग्छ?
त्यसो हुँदा
राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँलाई साथ दिएन भने के हुन्छ? त्यतिखेर ठ्याक्कै दिएन भने
साथ दियो भने त दिएन भने पुग्दैन।
अनि मध्यावधिमा जान्छ, प्रदेश सभा विघटन हुन्छ होइन,
अनि त्यसपछि प्रदेशप्रतिको आकर्षण घट्छ। प्रश्न
सङ्घीयता खारेजको कुरा आउँछ, तपाईँले चलाउन सक्नु भएन, अस्थिरता बढ्छ।
सङ्घीयता खारेज सम्बन्धी आवाज उठाउनेहरूलाई अलिकति बल पुग्छ थोरै।
निकममा भए प्रदेशका चाहिँ मुख्यमन्त्रीहरू, नेताहरू, दलहरू जनताको लागि केही नगर्ने,
निकम्मा निकम्मा त होइन, तर यो हाम्रो निर्वाचन पद्धति र प्रणालीले एउटा पार्टीको बहुमत आउन अलिकति मेहनतै गर्नुपर्ने देखिन्छ।
मिहिनेत गर्नुपर्ने देखिन्छ। अब तपाईँहरूमाथि पनि धक्का त लाग्यो नि त, किनभने चारवटा प्रदेशमा काङ्ग्रेस प्रतिपक्षमा पुग्दाखेरि पनि तपाईँहरूको बहुमत पुग्दैन
हाम्रो बहुमत नपुग्ने एउटा कुरा हो। तपाईँलाई म एउटा मात्रै भन्छु, तपाईँले यहाँ प्रश्न गर्नुभएको थियो मलाई मुख्यमन्त्री सकिएपछि, अब एमाले त अब कहिले पनि सरकारमा आउने छाँट छैन भन्नुभएको थियो होइन। हामी आउने इच्छा पनि थिएन, तर हामीले तपाईँलाई के भनेको थियौँ भने 84को निर्वाचनपछि आउँछौँ भनेको थियौँ। तर यस्तो अकर्मण्यता रह्यो कि असैद्धान्तिक गठबन्धन, सिद्धान्तको जग फरक परेको गठबन्धन टिक्दो रहेनछ। त्यस कारणले मुलुकलाई सङ्कटबाट बचाउन हामी सरकारमा पनि गयौँ, तर हाम्रो मिसन 84 जारी छ।
होइन। तपाईँहरूको मिसन 84 जारी छ, ठिक छ। तपाईँहरू मिसन 84को गठबन्धनमा हुन्छ नि त, राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेको गठजोड छ नि त राष्ट्रिय राजनीतिमा, किन दुवैलाई मिसन 84 चाहिरहेको छ।
अनि मैले भन्दैछु होइन, अब उहाँ यो संजोग मात्रै हो, हामीले उहाँको शब्द हेरेर भनेको होइनौँ। हामी
तर पहिला त मिसन 84 भन्ने त राष्ट्रिय स्वतन्त्र पार्टी हो नि त, तपाईँहरू त पछि लाग्नु भयो नि त।
होइन, तपाईँलाई मेरो पार्टीको अन्तर पार्टी निर्देशन समेत तपाईँलाई पढाइदिन्छु म।
पढाइदिनुहोस् त निर्देशन के छ, अन्तर पार्टी निर्देशन ठ्याक्कै।
के छ भने हामी अहिले जुन सरकार बनिरहेछ हाम्रो समर्थनमा, यो समर्थनमा हामी प्रचण्डलाई सरकारमा प्रधानमन्त्री दियौँ, बनायौँ, तर यो अझै पनि त्रिशङ्कु अवस्था छ। त्यसकारण हामी मिसन 84 बनाएर 84मा नै हामी बहुमत ल्याउँछौँ र त्यसरी जान्छौँ भनेर भनिसकेकै थियौँ। त्यसपछि उहाँहरूले मिसन 84 भन्न थाल्नुभयो।
तर केपी शर्मा ओलीले भन्दा पहिला त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीले भन्नुभयो होइन मिसन 84 कुरा उहाँको एजेन्डा होइन, एमाले त राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डालाई आत्मसात गरेर अगाडि बढेको पार्टी हो, स्वीकारेर।
होइन होइन, यसो होइन होइन, यो बाबा मैले भनिसकेँ होइन, तपाईँ होइन, उहाँहरूका राम्रा कुरा पनि हामी लिन्छौँ, तपाईँको राम्रो मिसन 84 हाम्रो उहाँहरूकै हो, हाम्रो हाम्रै हो।
मिसन 84 कुरा गरेर ठ्याक्कै कसको एजेन्डा, एमालेको हो राष्ट्रिय स्वतन्त्र पार्टीको होइन? पहिलो एजेन्डा कसले अगाडि सार्यो?
हामीले भन्यौँ नि, मैले पहिलो नि तपाईँलाई त्यो स्मरण होस्, हामी उहाँहरूसँग क्वाइन भयो, ठिक छ, धन्यवाद।
एमाले भनेको पहिलो।
84मा उहाँहरू बहुमत ल्याउनु खोज्नुभयो, अब उहाँहरूले ल्याउनु भयो भने राम्रो हो, हामी ल्याउँछौँ भन्ने कुरा ढुक्क छौँ।
त्यसो तपाईँहरू मिसन 84 जाँदा पनि सहकार्य गर्नुहुन्छ, गठबन्धन बनाउनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग।
हामी एक्लै चुनाव लड्छौँ र हामी बहुमत ल्याए पनि विचार मिल्नेहरूसँग मिलेर फेरि सरकार बनाउँछौँ। हामी बहुमत कम्फोर्टेबल मेजोरिटी ल्याउने गरेर केन्द्रित छौँ। हाम्रा साङ्गठनिक ढाँचाहरू, हाम्रो तयारीहरू त्यही छ, तर पनि हामी सहकार्यका साथ सरकार बहुमत आउँदा पनि मिलेरै बनाउँछौँ।
त्यतिखेर हाम्रो देशमा सिस्टम रहन्छ, गणतन्त्र रहन्छ।
यति कमजोर ठान्नु भएको छ, यो लडाइँ लडेर रगतको मसीले लेखेको संविधान हावाको भरमा जान्छ ठान्नु भएको छ।
राप्रपाले घोषणा गरिसक्यो गणतन्त्र फाल्ने, राष्ट्र फर्काउने।
धन्यवाद छ। अनि उयो अधिकार हो उहाँहरूको, सम्मान गर्छौँ हामीले। त्यो सक्नुभयो भने, उहाँहरूलाई चित्त बुझेन भने आफ्नो कुरा भन्न पाउने नै यो लोकतान्त्रिक गणतन्त्रको, यो संविधानको मर्यादा हो नि, यो संविधानको अधिकार हो नि। त्यसका उहाँहरूलाई त्यस्तो लाग्यो उहाँहरूले भन्नुहुन्छ, तर हामी एकदमै कन्फिडेन्टका साथ भन्छौँ, विश्वासका साथ भन्छौँ, यो व्यवस्थाको जरो कसैले हल्लाउन सक्दैन।
नेपाली मिडिया इन्डस्ट्रीप्रति तपाईँहरूको जहिले पनि नकारात्मक सोच छ, चिन्तन छ, किनभने नेपाली मिडियालाई कमजोर बनाउनुपर्छ भनेर तपाईँहरू लाग्नु भएको छ।
कति नराम्रो कुरा गर्नुभयो।
र आज उपप्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेले जसरी चाहिँ 68 बुँदा निर्देशन जारी गर्नुभयो र एउटा बुँदामा उहाँले के लेख्नु भन्दाखेरि नेपालको सञ्चार माध्यमहरू, online news portal, television, radio, पत्रिकाहरू छापा माध्यमलाई नियन्त्रण गर्नको लागि उहाँले सिडिओलाई अधिकार दिने कुरा गर्नुभयो। त्यो कतिको जायज छ लोकतन्त्रमा?
त्यो तपाईँले एउटा शब्द मिलाउनु भयो भने राम्रो हुन्छ, नियमन हो, नियन्त्रण होइन।
त्यो गर्न पाइन्छ लोकतन्त्रमा?
अनि यस्तो हुन्छ होइन, म
तपाईँहरू पञ्चायती व्यवस्था बिउतै नि सोचमा, अञ्चलाधीशलाई जसरी पञ्चायती व्यवस्थामा अधिकार दिन्थ्यो नि त्यसै गरी सिडिओलाई अधिकार दिने।
तपाईँ प्रश्न गर्दा पनि कोसँग छौ को, म त मृत्युदण्ड पाएर आएको मान्छे हुँ होइन। मलाई माओवादीले पनि त्यति बेला राम्रो मान्नु भएको थिएन, उहाँहरूले मलाई सकेट बम पनि कार्यकर्ताले हानेको हो, म बच्या हुँ होइन। मलाई सरकारले 33 वर्षमा जेल हालेको मान्छे हुँ र म मौलिक हकका लागि, नागरिक स्वतन्त्रताका लागि पहिलोचोटि नेपालमा मानव अधिकार सङ्गठनको राष्ट्रिय परिषदको सदस्य भएर काम गरेको हुँ। मानव अधिकार संरक्षण मञ्चको म केन्द्रीय राष्ट्रिय परिषदको सदस्य हुँ। निरन्तर मानव अधिकार र मौलिक हकका लागि लडिरहेको मेरो लडाइँ म लगातार 47 वर्ष भएछ राजनीतिमा आएको। त्यसैका लागि म लगातार लागेको मान्छेलाई यो प्रश्न गर्दा ऋषिजीले सामान्य प्रश्न गरे जस्तो नगर्नु।
तर हामी कहाँ लोकतन्त्रका पक्षधरहरू कहिले लोकतन्त्र विरोधी भएर आइदिन्छन् क्या?
छैन, छैन, त्यस्तो छैन। एमालेको कोही पनि छैन त्यस्तो। एमाले त्यो मूल्य मान्यता
लोकतन्त्रको लागि लडेका नेताहरू पनि कहिलेकाहीँ निरङ्कुश बन्छन्
तपाईँले सम्झनुभयो होला, प्रकाश काफ्ले मानव अधिकारका योद्धा हुन्, टङ्कप्रसाद आचार्यको सम्मान गरेको हामीले हो र प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च हामीले खडा गरेको, म त्यसको सचिवालय सदस्य हुँ। र त्यो दिनदेखि आजसम्म मेरो काम गराई मैले केन्द्रीय सरकारमा पनि गएँ, प्रदेशमा पनि रहेँ, मेरा काम गराई सबै तपाईँले देख्नु भएको छ। मान्छेले बोलेर होइन, व्यवहारबाट साबित गर्ने हो। अब तपाईँहरूलाई जुन चित्त बुझेन, यति छिटो रेस्पोन्स गरेर त्यो बुँदा संशोधन दिनका दिनमै गर्ने सरकार अहिलेको सरकार छ नि। कसैले निरङ्कुश भए सच्याउँछ? निरङ्कुशतामा आवाज आइसकेपछि झन् दमनकारी काम गर्छ। तर लोकतन्त्रमा के हुन्छ भने आवाजको सम्मान गर्छ र जब यसले रेस्पोन्स गर्ने कुरामा फरक ढङ्गले बुझाइ भयो भने सच्याउने कुरा निर्णय गरिहाल्यो।
होइन? तर पनि तपाईँहरूको नियत त खराब देखियो नि त सत्तामा बस्नेहरूको।
लोकतन्त्र होइन, होइन, नियत होइन। हाम्रो तपाईँहरूको बिचको सरकार र तपाईँहरूको बिचको बुझाइमा जब समस्या भयो, समस्या भएका कुराहरू राख्न हुँदैन। जुन दिन हामी कन्भिन्स हुन्छौँ, कुनै दिन यस्तो लागेको थियो कि तपाईँहरूले त प्रत्यक्ष इलेक्ट्रोनिक मिडिया मार्फत होइन, भर्चुअल माध्यम मार्फत तपाईँहरूले दुनियाँलाई सचेत गराउनु भएको छ। तर यो भर्चुअल माध्यमका या इलेक्ट्रोनिक मिडियाका या सोसल मिडिया माध्यमहरूमा कहिलेकाहीँ यस्तो हुन्छ, तपाईँ हामीलाई पनि यो यति त नभए हुन्थ्यो भन्ने लाग्छ नि, होइन?
त्यसो नियन्त्रण गर्नुपर्छ भने तपाईँको भनाइ सोसल मिडियालाई बन्द गर्ने।
होइन होइन होइन, त्यो हुँदै होइन। तपाईँले आज हाम्रो अध्यक्षको पनि सुन्नुभयो होला, हामी प्रष्ट छौँ, त्यसलाई अझ परिमार्जित र व्यवस्थित गरौँ। उहिले हाम्रो पार्टीको बैठकमा एमालेका कार्यकर्ताहरूले स्ट्याटस लेख्दा, फेसबुकमा स्ट्याटस लेख्दा केही पावर शिक्षा, फोहोरी, गाली गलोच गर्ने यस्ता कुरा एमालेका मान्छेहरूले कसैले पनि गर्न पाइँदैन र गर्नु हुँदैन। सोसल मिडिया शिक्षा दिने हुनु पर्यो र त्यसका लागि एमाले नमुना बन्नुपर्छ भनेर सोसल मिडियाको पक्षमा दृढतापूर्वक उभिएको हाम्रो नेता र हामी हौँ। त्यसैले कहीँ कतै त्यस्तो तपाईँहरूलाई पर्नु गएको छ भने हामी ती कुरामा दृढतापूर्वक तपाईँको पक्षमा हुन्छौँ।
अब अहिले गृहमन्त्री हुनुहुन्छ रविजी र सूर्यदर्शन सहकारीको बारेमा तपाईँलाई धेरै कुरा थाहा छ, तपाईँ पोखरावासी पनि हो र पीडित पक्ष अहिले यहीँ आइरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ त्यसको वास्तविकता जनतालाई बताउनुहोस्।
हजुर, म तपाईँलाई बताउँछु, पहिला सैद्धान्तिक कुरा गर्छु र अनि वास्तविकतामा जान्छु। सहकारी हाम्रो देशको अर्थतन्त्र संविधानमै तीन खम्बा भनेका छौँ, एउटा निजी, अर्को राजकीय र अर्को सहकारी। सहकारी पुँजीको परिचालन 8 खरब छ, 4 खरब ऋण प्रवाह छ, 4 खरब बचत छ। 1 लाखको हाराहारीमा रोजगारी प्रत्यक्षले पाएका छन् र दशौँ लाख मान्छेले त्यसको परोक्ष रोजगारी पाएका छन् र सहकारी केन्द्रीय सङ्घहरू 18वटा छन् र महासङ्घ त्यसको एउटा अम्ब्रेला अर्गनाइजेसन छ। बचत वित्तीय कारोबार गर्ने सहकारीहरूमध्ये जस्तै अब बहुउद्देश्य सहकारीका कस्ता राम्रा कुरा छन्, अनि ऋण तथा बचतका आफ्ना कुरा छन्, अनि यो महासङ्घहरूका आफ्ना कुरा छन् र वित्तीय कारोबार गर्ने सहकारीहरूले के गर्यो भने आज सेयर सदस्य बनाउने, भोलि चाहिँ नि ऋण प्रवाह गर्ने र धितो जमानत केही नराखिकन बिना जमानत दिने गरेर सहरका, त्यसमा पनि काठमाडौँ र पोखराका अनि धरान धनुकुटाका धरान विराटनगरका केही सहकारीका केन्द्रीय नेतृत्व सञ्चालकहरूले गरेको बदमासीका नाममा सहकारी आन्दोलन समाप्त पार्ने दाउपेचका साथ राजनीतिक शक्तिमध्ये केही पुँजीवादलाई यो सहकारी पनि पुँजीवादको एउटा अंश हो भन्ने भ्रम पालेका त्यस्ताहरूले पनि यसलाई एकै ठाउँमा गाँजेमाझे गरेका छन्। सहकारीका पीडकहरूलाई अब राज्यको महत्त्वपूर्ण ठाउँमा दिँदै आएका पीडितहरूको आवाज नगरेका हो हो यस्ता विकृतिको नियामक निकायबाट नियमित नियमन गर्नु पर्यो।
पीडकहरूले ठाउँ पाए नि त, राज्य संयन्त्रले संरक्षण गरे नि त।
सहकारीको नियामक निकायका अधिकारीलाई नियुक्त गरेर अनि तिनीले घुस खाएको त मेरै प्रदेशमा देखियो, त्यति मात्रै होइन
अनि ठगहरू त कोही विदेशमा छन्, कोही जेलमा छन्।
होइन तिनीहरूलाई खोजेर ल्याएर कानुनको कठघरामा ल्याउनुपर्छ र पीडितहरूको पक्षमा सरकार उभिनुपर्छ। त्यो कुरा हामीले कमन मिनिमम
जस्तो जीबी राईले 7 अर्ब रुपियाँ ठग्नु भएको छ, प्रमाणहरू बाहिर आइसक्यो।
कसले नाम लिन नै घिन लाग्छ मलाई त्यस्ता ठगहरूको, होइन?
जीबी राई
त्यस्ता पीडक क्रिमिनल मानसिकताका अपराधीहरूले सहकारी आन्दोलनमा विकृति ल्याएका छन्, तिनलाई जाँडा खोजेर ल्याएर जमिन मुनि भयो भने खोजेर ल्याएर कानुनको दायरामा ल्याउनुपर्छ।
अहिलेको गृहमन्त्री भन्नुभएको थियो पहिला म 7 दिनमा ल्याउँछु भनेर, उहाँ गृहमन्त्री भएको पनि आज 18 दिन भइसक्यो।
दिन अनि पात्रो हेरेर हुन्छ र कानुनको परिधि पुर्याउनु पर्यो, इमोसनले हुँदैन नि। प्रक्रिया पुर्याएर रेड गर्न नोटिस जारी गर्नु पर्यो, उहाँलाई डिपुट गर्न चाहिँ त्यहाँको कानुनले दिनु पर्यो अनि ल्याउनु पर्यो र कानुनको दायरामा ल्याएर बचतकर्ताको बचत फिर्ता गराइ छाड्नुपर्छ।
आज एउटा सहमति भएको छ सरकार र सहकारी पीडितहरूको बिचमा, 8 बजे सहमति भयो। यो राम्रो कुरा हो, किनभने यो कारण नै होस्, मेरो चाहना त्यही थियो, मैले बारम्बार भनेको थिएँ।
हवस्, हो
अब तपाईँले चाहिँ ठ्याक्कै
हामीले हाम्रो सहकारी तथा गरिबी निवारण विभागको तर्फबाट माननीय मन्त्रीज्यूलाई हामीले यी उपाय छन् भनेर हामीले ध्यान आकर्षण गराएका थियौँ। उहाँले आफ्नो प्रम्प्ट कारवाही गर्ने क्षमता एकदम एकदम उहाँलाई म धन्यवाद दिन चाहन्छु, एकदम धन्यवाद दिन चाहन्छु, म धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई।
होइन राम्रो काम गर्नुभएको छ बलराम अधिकारीले, मन्त्री हुने बित्तिकै एउटा सहमति गरौँ त्यो राम्रो कुरा है, राम्रो काम गरेर हामीले प्रशंसा पनि गर्नुपर्छ। त्यसो भए सूर्यदर्शन सहकारी प्रकरणमा जीबी राई र रवि लामिछानेको कुरा आएको छ, उहाँले पैसा लिएको कुरा पनि बाहिर आयो, तपाईँ के भन्नुहुन्छ?
बाहिर आएका कुरा कानुनले प्रमाणित भएका कुरा हुन् भने उहाँहरूलाई मोरल क्रस्नुभयो। बाहिरै मात्रै आएका कुरा भन्ने हो भने त कहिलेकाहीँ त अब जलारीमा उसले यसो गर्यो अर्काले यसो गर्यो भनेर फरे पनि आए। त्यसैले हामी ल्याइदिने मात्रै
तर आज पीडित समूहले चाहिँ राज्य व्यवस्था सुशासन समितिमा गएर कसले कति पैसा लिएको प्रमाणसहित पेश गरेको छ।
छानबिन हुन्छ
छानबिन गर्न तपाईँहरू तयार हुनुहुन्छ?
होइन, छानबिन गर्ने
गृहमन्त्रीमाथि छानबिन गर्न तपाईँहरू तयार हुनुहुन्छ?
अनि गृहमन्त्रीमाथि मात्रै होइन सबैमाथि छानबिन हुन्छ। तर ती निकायहरू छन् तिनलाई डिफङ गरेर म त हेर्नुहोस् कस्तो हो भने अब करका दरहरू फेरबदल गर्दा त्यहाँ चाहिँ नि सिसिटिभीको चाहिँ नि समेत छानबिन गरेर आएको अनि कल डिटेल हेर्नुपर्छ भन्दा समेत संसदीय समितिको छानबिनका म दुईवटा समितिमा रहेँ। एउटा चाहिँ नि राजस्व चुहावट छानबिन समितिमा, संयुक्त समितिमा, प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त समितिमा होइन। अर्को म यो प्रतिनिधि सभाको मात्रै संयुक्त समितिमा रहेँ। अब सरकार पक्षले सहयोग गरेन भने त कसै केही लाग्दैन, यो त्यहीँ त्यहीँ फिस हुन्छ। त्यसैले हाम्रै स्वतन्त्र निकाय छँदैछन् नि, तिनलाई सबल गरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राजस्व अनुसन्धान छ, तिनीहरूलाई सबल गर्ने कि अनि अरू अरू कन्जम्सन
तर तपाईँहरूले पनि त जनार्दन शर्मामाथि चाहिँ संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने माग गरे होइन?
अनुभव गरियो त, अनुभव गरियो त
अनि अहिले आएर काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनुपर्छ भने तपाईँको टाउको दुखाइ किन?
छैन टाउको त।
तपाईँहरूले किन अस्वीकार गर्नु?
अनि काङ्ग्रेस यस्तो,
आफूले गर्दा ठिक, अरूले गर्दा बेठिक।
काङ्ग्रेस यति होइन नि, काङ्ग्रेसको दोहोरो चरित्र देखियो नि।
खगराजी, तपाईँको दोहोरो चलचित्र देखियो राष्ट्रिय राजनीति।
यति यति अब हिजो किन मानेन, हिजो किन मानेन? सुन काण्डको छानबिन गर्न नमानेको काङ्ग्रेस होइन। आज त एक एक देखियो त भन्यो त, सुनकाण्डको छानबिनमा आएका अध्यक्षले भने यी सहयोग पुर्याएन, सहयोग नपुर्याउने काङ्ग्रेस होइन। अनि लाज लाग्दैन काङ्ग्रेसलाई? लोकतन्त्रवादी हो काङ्ग्रेस, अधिनायकवादी हो।
त्यतिखेर त गृहमन्त्रालय त माओवादीको हातमा थियो, नारायण श्रेष्ठ हुनुहुन्थ्यो गृहमन्त्री, प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो नि त। नमाने कसले?
अर्थमन्त्री को थियो?
जनता जान्न चाहन्छ बताउनुहोस्।
अनि अर्थमन्त्रीले के भन्नुभएको थियो? सिधै अर्थमन्त्रीले के भन्नुभएको थियो?
प्रकाश शर्मा
सिधै म त उतै बुढा नीलकण्ठकोलाई मान्छु, प्रधानमन्त्रीले मान्नुभयो, उहाँले कति असहयोग गर्नुभयो देखियो कि देखिएन? उहाँ यो जम्मै भ्रष्टाचारको सुरुवातकर्ता। त म अन्त जान्न एउटा मात्रै कुरा भन्नुहोस्, एकजना काङ्ग्रेसका भरपर्दा नेता, भित्रिया नेता, किचन क्याबिनेटका नेताले भने मदन भण्डारीको हत्या फलानाले गरे हो, नामै लिए, मलाई दुःख छ। र यस्तो अपराधपूर्ण कर्म र भ्रष्टाचारको श्रृङ्खला धमिजा काण्डदेखि लिएर सारा काण्ड र प्राइभेटाइजेसनका सारा काण्ड मचाउँदै आएको काङ्ग्रेसले अलिकति धैर्य गरेर लोकतन्त्रलाई बलियो बनाउने गरेर अनि छानबिनका स्वतन्त्र निकायहरूलाई सहयोग गरेर जानुपर्छ भन्ने कुरा किन नबुझेको होला?
होइन, भ्रष्टाचारका काण्डहरूको सबै छानबिन गर्नुपर्छ, फाइलहरू सबै खोल्नुपर्छ।
बस
तपाईँ किन नहोस्, तपाईँमाथि पनि छानबिन हुनुपर्छ।
खोल।
गल्ती गरेको छ भने कसैलाई छोड्न पाइँदैन।
म त है, म माथि त झन् पर्छ।
त्यो केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड सबैलाई छानबिन गर्न तपाईँहरू तयार हुनुहुन्छ?
म अहिले त होइन, म नै त्यस्तो मान्छे हुँ।
तयार हुनुहुन्छ तपाईँहरू?
म तयार हुनुहुन्छ होइन, म नै त्यस्तो गृहमन्त्री हुँ जसले सुरागीको एक पैसा लिएन। तपाईँ गएर हेर्नुहोस्, गृह मन्त्रालय खाता पल्टाउनुहोस्। निवर्तमान गृहमन्त्रीले पनि 18 दिनको त लिनुभयो। निवर्तमान गृहमन्त्रीले, उहाँ मेरो अनन्य मित्र हो, म उहाँलाई सम्मान गर्छु। रविजीलाई नि मैले भने सुरागीको चाहिँ हटाउनुहोस् भने मैले भेट्दाखेरि होइन, आखिर धन्यवाद दिन चाहन्छु
नारायण श्रेष्ठले हटाउनु भयो त्यो सुरागी
धन्यवाद दिन चाहन्छु निवर्तमान गृहमन्त्रीले त्यो हटाउनु भयो, धन्यवाद दिन चाहन्छु।
सुरागी त,
तर पहिला गृहमन्त्री हुँदा त हटाउनु भएन। म त जाँदादेखि डे वानमा गएर
अनि तपाईँले किन नहटाएको त?
के भयो, मलाई हटाउने समय कति थियो र मैले लिइनँ भने म त प्रक्रियामा त थिएँ, मलाई त हटाइदियो त चोलेन्द्र शमशेरले हटाउनुभन्दा पहिले, तर मैले लिइनँ नि एक दिनको। हेर्नुहोस् त गएर
त्यसो भए तपाईँ वर्तमान गृहमन्त्रीको काम गर्ने शैली, निर्णय र अडानप्रति के भन्नुहुन्छ? निवर्तमान छ नि, तपाईँ मुख्यमन्त्री हो गण्डकी प्रदेशको, त्यसै गरी तपाईँ पूर्व गृहमन्त्री पनि हो। वर्तमान गृहमन्त्रीको तपाईँ कसरी बखान गर्नुहुन्छ?
अब मैले उहाँको काम देख्दैछु भर्खरै होइन, अघिल्ला काम पनि देखेँ। उहाँलाई के काम गरेर मुलुकमा सुशासन हुन्छ, मुलुकको यो व्यवस्था बलियो हुन्छ, लोकतन्त्र राम्रो कुरा हो भनेर देखाउने र त्यसको च्याम्पियन हामी नयाँ पुस्ताले गर्न सक्छौँ भन्ने हुटहुटी छ। तर त्यो हुटहुटीमा मूल तत्त्व सकारात्मक छ भने काम गर्दा कानुनी अङ्ग पुर्याउनु पर्छ, सावधानी अपनाउनु पर्छ भन्ने कुरातिर उहाँले ध्यान दिनुभयो भने राम्रो हुन्छ।
अब हाम्रो त्यसो ऐन कानुन संविधान छ नि, त्यो भित्र रहेर काम गर्नु पर्यो एक्सन गर्दाखेरि।
गर्नु हो, किनभने लोकतन्त्र यस्तो विषय हो, बडा पारदर्शी हुन्छ, बडा जवाफदेही हुन्छ, एकाउन्टेबल हुन्छ। अनि त्यो चाहिँ नि पूर्ण लोकतन्त्र सामान्यतया सीमित लोकतन्त्र जस्तो हुँदैन। यसका आँखा धेरै हुन्छ। तपाईँले कराइरहनु भएको छ, भनिरहनु भएको छ नि, हामीलाई जवाफदेही बनाइरहनु भएको छ, तपाईँ कसरी काम गर्नुहुन्छ, एउटा मिस्टेक पनि गर्न पाइँदैन भनिहाल्नुहुन्छ नि। त्यसो भएर
म त पञ्चायती व्यवस्थादेखि पत्रकारितामा लागेको, सुन्नुहोस्, म त पञ्चायती व्यवस्थाको विरुद्ध 7 दिन जेल परेको मान्छे।
राज्यको महत्त्व सुन्नु न,
तपाईँ भन्नुभयो नि 7 दिन 14 वर्षको उमेरमा जेल परेको मान्छे म।
तपाईँ धादिङदेखि जान्दछु नि म, होइन? लोकतन्त्र कस्तो राम्रो पक्ष हो भने यसै भनेको होइन। तपाईँ कुनै सुविधा या झन्डा भत्ता त तपाईँलाई हुँदैन, तर तपाईँ सत्ताभन्दा माथि हुनुहुन्छ। तपाईँ पनि जवाफदेही हुनुपऱ्यो। तपाईँबाट जनता अनुशिक्षित हुन्छन्, शिक्षित हुन्छन्, परिष्कृत हुन्छन्। त्यसैले तपाईँको हरेक शब्द शब्दमा कहीँ पनि पूर्वाग्रह छैन, कसैसँग प्रतिशोध छैन। कुनै राजनीतिक कर्मीलाई समाप्त पार्ने या सामाजिक अभियन्तालाई समाप्त पार्ने होइन, उनको मनोबल बढाउने, राम्रा कामको प्रशंसा गर्ने, गल्ती गर्न नदिने सोचका साथ हुन्छ भन्ने हामीले मान्यता स्थापित गऱ्यौँ भने लोकतन्त्र धेरै बलियो।
हामी त तपाईँलाई गल्ती गर्नै दिँदैनौँ, किनभने राजाको शासन सबभन्दा पहिला सडकमा जाने मान्छे म हुँ।
बस ओ तपाईँ
रिपोर्टर्स क्लबमा बहस गर्ने तत्कालीन राजा ज्ञानेन्द्र शाहले 19 गते कु गर्यो, 21 गते मैले रिपोर्टर्स क्लबमा भीम रावल, नारायण खड्का, सिपी मेनालाई बोलाएर बहस गरेको छु राज संस्थाको विरुद्धमा।
धन्यवाद हो। उनीहरूलाई पनि धन्यवाद दिनुहोस्, उनी आँटका साथ आए, भागेका थिए अरू कति नेता, होइन? तपाईँलाई पनि साहसको लागि धन्यवाद छ।
त्यसैले लोकतन्त्रमाथि कसैले प्रहार गर्यो भने हामी सहन सक्दैनौँ।
लोकतन्त्रमाथि प्रहार गर्नेहरूका धार यति भुत्ते हुन्छन् कि ती कहिले पनि काम लाग्दैन, निकम्मा हुन्छन्, तिनका कलमका निम पनि भाँचिन्छन्, तिनीका दिमाग पनि भुत्ते हुन्छन्। र लोकतन्त्र यति सबल र बलियो चिज हो। लोकतन्त्रले गल्ती गर्नेलाई पनि सच्याउँछ, लोकतन्त्र आफै उन्नत हो। लोकतन्त्रमा विकृति देखियो भने लोकतन्त्रले सच्याउँछ, अरूले सक्दैन।
त्यसो भए खगराजी, अब तपाईँ त मुख्यमन्त्री बनिहाल्नुहुन्छ। मेरो अर्को प्रश्न के छ भने यो गठबन्धन छ नि, जस्तो अहिले 5 दलीय गठबन्धन कति समय जान्छ, यसको चुनौती के हो, अवसर के हो, सम्भावना के हो?
कस्तो हो भने एउटा बत्ती बलिरहेछ, विवेक नभएको तर बुद्धि भएको पशु या जनावरै भन्नुहोस्, बाख्रै भन्नुहोस्, गएर त्यसलाई के भन्छ भने यो त घाँस हो भनेर टिप्छ मुखले, फेरि डढ्छ जुवा, फेरि जान्छ।
त्यो बुद्धि भएको तर विवेक नभएको, घाँस हो खानुपर्छ भन्ने बुद्धि भएको तर डढ्यो भनेपछि अर्कोचोटि जानुहुन्न नि हो। त्यस कारणले हामी बुद्धि त थियो, विवेक पुर्याएका थिएनौँ। सहकार्य गर्ने भनेको कुर्सीमा पुग्नको लागि मात्रै होइन, देशलाई के दिन सक्छौँ। तपाईँ कमन मिनिमम प्रोग्राम हेर्नुभयो, आर्थिक शिथिलता, सुशासनको अभाव, लोकतन्त्रको सुदृढीकरण, राष्ट्रिय स्वाधीनतामाथि गम्भीर प्रश्न जस्ता कुराहरूको समाधानसहित र हिजो हामीले वाकयुद्ध गऱ्यौँ, हाम्रा बाणीहरू के थिए, ती सबै कुरा हेरेर सहकार्य गर्ने पार्टनरहरूलाई गर्ने मान अपमान र सम्मानका अविश्वासका जम्मै कुरा फालेर अविश्वासको महलमा विश्वासको धुरी हालेर नयाँ महलका साथ अहिले हामी आएको हुनाले
त्यसो भए यो गठबन्धन टुटफुट हुँदैन, यो गठबन्धन एक भएर जान्छ।
हुँदैन, जान्छ।
माधव नेपाल र केपी शर्मा ओलीको बिचमा कुरा मिलेको हो ठ्याक्कै, आलो पालोमा सहमति भएको प्रधानमन्त्री ठ्याक्कै भन्नुहोस् है।
म यस्तामा कुनै यो कुनै चिज अब भाडा परमा होइन,
तर प्रश्न भनिदिनु नि जनतालाई, तपाईँ त पार्टीको नेता,
होइन होइन, आलो पालो हामीले यस्तो महसुस गऱ्यौँ, आलो पालोको प्रश्नै छैन। हामी एउटै उद्देश्यमा छौँ भने त्यो तपाईँले गरे पनि भयो, मैले गरे पनि होइन, यो स्थायित्वको लागि हामी त्यसै दिशामा छौँ।
त्यसो प्रचण्ड 5 वर्षकै प्रधानमन्त्री हो ठ्याक्कै भनिदिन्छ आज। त्यसो भए माधव नेपाल प्रधानमन्त्री बन्नुहुन्न
प्रधानमन्त्री उहाँको इच्छा मात्रै, हामी त
होइन तत्काल, किनभने तपाईँले भन्नु त 5 वर्षको लागि प्रचण्ड प्रधानमन्त्री, तपाईँले आज खुलासा गर्नुभयो।
म तपाईँलाई एउटा कुरा प्रश्न बताउँछु। माधव कुमार नेपाल 22 महिना प्रधानमन्त्री भइसक्यो मान्छे हो, उहाँमा प्रधानमन्त्री हुने क्वालिटी छ। त्यसैले प्रधानमन्त्रीका लागि यी 4 वर्ष चाहिन्छ होइन नि, त्यसपछि पनि उहाँ आउन सक्नुहुन्छ। त्यस कारण हामी
मिसन 84 पछि पनि उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
किन नसक्ने?
त्यसो अहिले 4 वर्ष प्रचण्डलाई दिने,
हाम्रो पार्टी अनि हाम्रा कमी कमजोरी र विगतको गम्भीर समीक्षा गरेर गएका छौँ। हामी पार्टी एउटै पनि हुनसक्छ,
एमाले एकीकृत समाजवादीको बिचमा एकता हुन सक्छ,
सक्छ,
अनि माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा त एकता होला, अनि प्रचण्ड र
किन नहुने? तपाईँ हिजो वामदेव गौतम अर्को पार्टी बनाउन जाँदा यी दुईटा मिलेर नेकपा एमाले बचाए। आज वामदेव, झलनाथ र माधव नेपाल अर्को ठाउँमा जाँदा एक्लै केपी ओलीले एमाले बचाए। त्यसरी यी सबैको माया त यो एमालेमा छ भन्नुहुन्थ्यो। उहाँ नेकपा एकीकृत समाज भन्दा भन्दा एमाले भन्नुहुन्थ्यो नि, उहाँको मनमा त छ नि एमालेप्रति माया होइन, उहाँको चिप्लिएर भयो नि भन्नुहुन्थ्यो नि। त्यस कारणले हामीले नकारात्मक कुरा मात्रै होइन, त्यहाँभित्र भएका सकारात्मक कुरा खोज्यौँ भने त सम्भावना त नजिक छ।
त्यसो भए तिनवटा पार्टी एक हुन सक्छ, एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी,
उद्देश्य यो ढिलो होला तर त्यस ठाउँमा पुग्नै पर्छ।
आगामी निर्वाचनसम्म, मिसन 84सम्म
अब अहिले हाम्रो सहकार्य मात्रै हो, पार्टी एकता शिक्षा लिएका छौँ, सहकार्यबाट हामी घनीभूत हुँदै जाँदा त्यो ठाउँमा पुग्न सक्यौँ होला, तर अहिले त सहकार्य मात्रै हो, कार्यगत एकदम
ठ्याक्कै। अहिले सहकार्य मात्रै हो। त्यसो भए सहकार्य गर्दाखेरि 4 वर्षै प्रधानमन्त्री प्रचण्ड ठ्याक्कै।
बडा सावधानीका साथ हो, बडा सावधानीका साथ हिजोबाट गम्भीर शिक्षा लिएर सबैले सबैको अस्तित्व स्वीकारेर अनि एकले अर्कोलाई असम्मान नगरेर सम्मान गर्दै जाँदा एकता हुनसक्छ र समाजवादको जाने यात्रामा काङ्ग्रेससँग पनि एउटा उद्देश्यमा सहकार्य हुनसक्छ।
तर काङ्ग्रेस एमालेको बिचमा एकता सहकार्य गठबन्धन कति सम्भव छ राष्ट्रिय राजनीतिमा, राष्ट्रिय सहमति?
त्यो रेल छुटिसक्यो,
तर केपी शर्मा ओलीले त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछु भन्ने प्रस्ताव गरे हो नि त,
अब उहाँले पत्याउनु भएन, छुट्यो रेल।
अब त्यो सम्भव छैन।
अब कुनै अवस्थामा होला, अब अहिले यो 4 वर्ष सम्भव देख्दिनँ।
केपी शर्मा ओली प्रधानमन्त्री बनाउनको लागि काङ्ग्रेस तयार भयो भने के हुन्छ?
हामी त्यसो गर्दैनौँ, हामी इमान्दारितापूर्वक आफ्नो कुरामा अब रङ बदल्दैनौँ।
अब तपाईँ पोखरावासी, अन्तर्राष्ट्रिय एयरपोर्ट पोखराको चलेन,
हो,
चिनले बिआरआई अगाडि बढाउने भयो, अब तपाईँहरू लिन तयार, बिआरआई आउँछ होइन? अब ठ्याक्कै भन्नुहोस्,
हामीहरू मात्रै होइन नि, हामी सबैको, काङ्ग्रेस सहितको पनि हो, हामी सहितको पनि हो। हामीले यसलाई सकारात्मक रूपमा लिएकै छौँ र हामी ऋणभन्दा अनुदानमा जानुपर्ने हाम्रो कम्पल्सन छ। र हामी अब ऋण लिँदाखेरि पनि त्यसको अब त्यो ऋणबाट प्रवाह भएर अनि त्यसले त्यो लगानीबाट हामी उत्पादकत्व कति वृद्धि गर्छौँ र कसरी त्यसलाई तिर्न सक्छौँ भित्र हेरेर गम्भीर विश्लेषण गरेर मात्रै लिन्छौँ भने बिआरआई या हामी
बिआरआई ऋणमा लिने कि अनुदानमा? ठ्याक्कै भन्नुहोस् आज जनतालाई।
पाउँदा त अनुदानमै,
अनुदान पाउनु भएन भने,
हामी सफ्ट लोनमा लिने
सप्लाउन पनि पाउनु भएन भने,
नलिने। यति छोटो छोटो जवाफ गर्नुभयो तपाईँले, मैले छोटो गरेँ।
त्यसो भए पोखराको कुरा गर्दा, अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा गर्दाखेरि
अथवा घाँटी हेरी हाड निल्ने,
बालुवामा पानी हाले जस्तो भयो नि होइन?
है त्यस्तो पनि कुरा गर्नु तपाईँ। म अहिले तपाईँ अहिले भर्खरसम्म म पोखरा मिटिङमा थिएँ, अहिले तपाईँ आएर यहाँ बोलिरहेको छु।
एयरपोर्ट चलेन,
केले गर्यो पोखरा त्यो एयरपोर्टले होइन? अनि त्यस्तो बनाउँछौँ हामी, उडाउँछौँ।
तर खोइ त अन्तर्राष्ट्रिय उडान कहिलेसम्म?
अब
घाटा गइसक्यो, ऋण कति तिर्ने?
छैन घाटा तपाईँ आन्तरिक तपाईँ के छ भने यो यस्तो यस्तो तर्क हामी नगरौँ, तथ्यमा जाउँ न। के हो भने डोमेस्टिक फ्लाइटको फ्रिक्वेन्सी सबभन्दा बढी भएको पोखरा र इन्टरनल फ्लाइटले मात्रै पनि त्यसको बियर गर्न सक्छ। त्यो तपाईँको तथ्य साथै बताउँला म कुनै सन्दर्भमा। तर एउटा कुरा के हो भने त्यसो भनेर चित्त बुझाउन पाइन्न। हामी छिटोभन्दा छिटो प्रधानमन्त्रीजी र मेरो पनि कुरा भयो होइन, तपाईँ परराष्ट्र मन्त्रीको चिन भ्रमणको कुरा पनि तपाईँले थाहा पाउनुभयो र चिनिया मित्रहरू र भारतीय मित्रहरू दुइटैले छिटोभन्दा छिटो पोखरा र भैरवामा उडान भर्दैछन्, यति चाहिँ भन्छु म।
त्यसमा ठ्याक्कै अब जहाँ जाँदै विनोद चौधरीलाई बयान लियो सरकारले, ठिक गर्यो होइन? देशको एउटा उद्योगपति सांसद सरकारी वकिलको कार्यालयमा गएर बयान दिनुभयो।
यहाँ म एउटा कुरा देख्दैछु कि लोकतन्त्रमा भेद हुँदैन। कोही मान्छे अभियुक्त बिरामी भएर हस्पिटल जान्छ, कोही चाहिँ बिरामी अब हस्पिटलबाट बयान दिएर चाहिँ त्यो जेलको कुरा गर्छ, कोही अभियुक्त अब जेलमै जानुपर्छ। यो यस्तो किन? अभियुक्त हुनु मात्रै त दोषी होइन नि त। छानबिनको दायरमा आउँदा कि त्यो जेल पनि न्यूनतम आधारहरू र त्यो मानवीय सेवा भएको हुनु पर्यो, होइन भने कसैलाई विशेष सेवा कसैलाई सुविधा दिने यो चलनलाई अब अहिलेको सरकारले त हटाउनै पर्छ, समान व्यवहार गर्नुपर्छ, देखिने गरेर विभेद हुन्न। त्यही कसुरमा तपाईँलाई विशेष
कृष्णबहादुर महरालाई अब अस्पतालमै बस्ने सुविधा दिएको छ नि त अदालतले।
त्यो त विनोद चौधरीको भाइलाई दिएको हुनाले उहाँले माग गर्नुभयो, जानुभयो। उहाँ बिरामी पनि हुनुहुन्थ्यो, मेरो अनन्य मित्र हो, म सभापति हुँदा कोषाध्यक्ष हो पिएन क्याम्पसको होइन, त्यसमा उहाँको बारेमा मलाई जानकारी छ, उहाँ कस्तो हो भन्ने।
उहाँ बिरामी हुनुहुन्छ कृष्णबहादुर महरा,
तर यो यसको व्यवस्था गर्नु राम्रो त होला, तर कसैलाई मात्रै गर्नु
त्यसो विनोद चौधरीलाई बयान लिनु ठिक गर्यो सरकारले, राम्रो काम गर्यो।
होइन। अब म त्यहाँ आउँदैछु।
ठ्याक्कै भन्नुहोस् है,
आवश्यक कुरा कानुनको अङ्ग पुर्याउन कोही विशेषलाई विशेष कुरा हुँदैन, हामी जो पनि जानुपर्छ, सम्माननीय सभामुखजी पनि जानुपर्छ, सम्माननीय प्रधानमन्त्री पनि जानुपर्छ, म पनि जानुपर्छ, अरू पनि जानुपर्छ। अनि यो त सामान्य कुरा हो, किन कसैका बारेमा लौ प्रतिशत साध्यो यस्तो कुनै कुरा हुन्छ? उहाँ कानुनमा त्रुटि छैन भने त उहाँ छुट पाइहाल्नुहुन्छ, के भयो त? अनि अनुसन्धानमा उहाँले सघाउनु पर्यो भने बयान दिन नगएर हुन्छ?
लगानी सम्मेलनको मुखमा चाहिँ उद्योगपतिलाई लगेर थुन्नु, कारबाही गर्नु कति उचित हुन्छ?
उद्योगपति होइन, उद्योगपति भनेर होइन नि त, उद्योगपति हो, तर उहाँलाई उद्योगपति भएको कसुरमा हो र?
विनोद चौधरी उद्योगपति होइन, अब
बाँसबारी छाला जुत्ता कारखानाको
सरकारी जग्गा हडपेका कारणले गर्दा, हिनामिना गरेका कारणले।
सरकारी जग्गा अब दूषित ढङ्गले लियो भन्ने कुरा जब भयो भने छानबिनमा त माधव नेपाललाई पनि बयान लिएको होइन, अनि कुन सा ठुलो कुरो भयो? देशको प्रधानमन्त्रीलाई त लिइसक्यो होइन भने अनि
त्यसो अब आरजु देउवालाई पनि बयान लिनुपर्छ भने तपाईँको भनाइ नक्कली भुटानी शरणार्थी प्रकरण हो, सबैलाई लिने,
लिने लिन पर्ने भयो छानबिनले भने म त कहाँ जान्दछु त, अहिले कहाँ कहाँ पुगेको छ छानबिन के छ, अनि प्रतिशोध साधेर छानबिनमा गएको यो रोक भन्ने अनि यसलाई अगाडि बढाऊ भन्ने होइन नि, त्यसलाई फुल फेजमा काम गर्न दिने।
त्यसो उद्योगपति व्यापारीलाई अब बोलाएर बयान लिने थुन्ने काम
फेरि भएन तपाईँको क्या। उद्योगपति व्यापारीलाई प्रोत्साहित गर्ने हो, दोषी उद्योगपति भए पनि राजनीतिक बस कर्मचारी
कसैलाई छोड्नु भएन, कसैलाई छोड्नु भएन, विनोद चौधरी अथवा अरू सरकारले जे गर्यो ठिक गर्यो, त्यसमा तपाईँ पक्षमा उभिनु,
बस। सुशासनको पक्षमा हामी उभिनुपर्छ।
सुशासन देशलाई चाहिएको
चाहियो र नयाँ विश्वास जगाउनु पर्यो, युवा पलायनलाई रोक्नु पर्यो। देशमा हामी सामाजिक विकृति विसङ्गति हटाउँछौँ, सुशासन ल्याउँछौँ, विकासलाई तीव्र पार्छौँ, आर्थिक मन्दीलाई हटाउँछौँ, शिथिलीकरण हटाउँछौँ, आउनुहोस् देश बनाउँ भनेर आह्वान गर्ने।
Thank you so much Khagraj, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
तपाईँलाई पनि तपाईँलाई पनि धन्यवाद।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि, सधैँका लागि।
Tika Resort Suites and Spa, Pokhara.